छ्या, आजकलको जमानाका केटाकेटीहरू के भएको, दुनियाँथरी नाटक देखाउँदै हिँडेका छन्। जाऊँ है जाऊँ, यस्तासँग बसेर के गर्नु, यस्तोले गर्दाखेरि हाम्रो पनि इज्जत जान्छ। जाउँ जाउँ जाउँ।
दुनियाँलाई रगत देखाउँदै हिँडेपछि भन्नेले त जे पनि भनिहाल्छ नि। आफ्नो त बेइज्जत गराइस गराइस, मेरो पनि गराइस होइन? उता जा, नछो मलाई।
नछौ मलाई, नकुट नछौ मलाई। अनि म चाहिँ मान्छे होइन र, म चाहिँ मान्छे होइन र, मेरो शरीरबाट खुन बगे पनि म आफूले आफूलाई छोरा मान्छे भन्छु भने हजुरहरूले मलाई स्वीकार गर्न सक्नुहुन्न र? म कहाँ जाने, म कहाँ जाने? छोड, छोड मलाई। यो पुरुषको लागि भनेर।
छोरा मलाई छोडेर किन गइस्? उठ्न बाबु, अबदेखि म तँलाई सधैँ माया गरेर राख्छु। बाबु उठ्न, कान्छा उठ।
आज आएर सोध्दै हुनुहुन्छ हजुरको छोरालाई के भयो? यत्तिका दिनसम्म उसले हजुरलाई बुझाउन खोज्दा कहिले सुनिदिनु भयो? कहिले उसका मनको कुरा सुन्न खोजिदिनु भयो? यत्रो समाजले तिरस्कार गर्दा पनि उसले हजुरको माया र साथ पाउँछु भनी प्रत्येक पल मरिमरि बाँच्न खोज्यो, तर हजुरले उसलाई एकचोटि पनि आफ्नो मान्नु भएर?
म
हो, आज कुन कुरा सोचेर रुँदै हुनुहुन्छ हजुर? कुन छोराको माया लागेर रुँदै हुनुहुन्छ हजुर? त्यही सन्तान जसलाई हिजोसम्म हजुरले स्वीकार्न सक्नुभएको थिएन। आजको दिनमा हजुरको सन्तान मानसिक यातनाको शिकार बन्न पुग्यो। के थाहा भोलिको दिनमा हजुरहरूको सन्तान पो हुन्छ कि?
मलाई माफ गरिदेऊ बाबु, मैले तिमीलाई बुझेर पनि बुझ्न सकिनँ, सुनेर पनि सुन्न सकिनँ, देखेर पनि देख्न सकिनँ। मलाई माफ गरिदेऊ, मेरो गल्तीको पश्चाताप भइसक्यो, मलाई माफ गरिदेऊ छोरा।